आज हामी डे सेकेन्डमा क्यान्डलस्टिक प्याटर्न पढ्दैछौँ। अनि क्यान्डलस्टिक प्याटर्न भनेको हामी चार्टमा हेर्नुहोस्, यसरी चार्टमा जाँदा यस्तो थुप्रै बनाएको छ नि यहाँ चार्टमा। अहिले मेरो स्क्रिन देख्नु भएको छ हजुरहरूले, हेर्नुहोस् मैले यसलाई ठुलो बनाएर देखाएँ। कति माथि गयो, कतिमा ओपन भयो, कति तल गयो भन्ने कुरो सबै यो क्यान्डलले देखाउँछ। तपाईँहरूले यदि सुरुमा हेर्दाखेरिमा यो क्यान्डल के हो के हो जस्तो लाग्न सक्छ।
यो चाहिँ सिधै।
यो चार्टमा हामीले हेऱ्यौँ, यहाँनिर आएर यसरी देखियो, यी सबै धेरै, धेरै खालका छन्। यो मैले स्क्रिनमा देखेको यिनीहरूलाई क्यान्डलस्टिक भन्छौँ। यी सबैका नामहरू अर्थहरू फरक फरक, कस्तो अवस्थामा यो क्यान्डलहरूले कस्तो सङ्केत दिने हुन्छ भनेर क्यान्डलले चाहिँ हामीलाई बताएको हुन्छ। भनेको एउटा प्रेडिक्सन, एउटा अनुमान गर्ने तरिका दिएको हुन्छ। यो सबै क्यान्डलहरूको बनावट अनुसार यिनीहरूको नामहरू र यिनीहरूले दिने सङ्केत फरक फरक हुन्छन्। अब मैले यहाँहरूलाई स्लाइडतिर लान चाहन्छु। आज हाम्रो डे 2 को यो क्यान्डलस्टिक प्याटर्नमा हामी छौँ। यहाँ मैले इक्जाम्पलको रूपमा कुनै कुराहरू सेल बाई गर्ने भनेर भने पनि त्यो चाहिँ हाम्रो त्यो उदाहरणको रूपमा लिनु होला, त्यसैलाई प्रयोग नगर्नु होला। किनभने हामीले बजारमा प्रवेश गर्नुभन्दा अगाडि अध्ययन अनुसन्धान गर्नु नै ठुलो कुरो हो। अब मैले क्यान्डलस्टिक प्याटर्नमा हामी के के पढ्छौँ भनेर क्यान्डलस्टिकको परिचय पढ्छौँ, क्यान्डलस्टिकका पार्ट्सहरू के के हुन् र क्यान्डलस्टिकका टाइप्सहरू के के हुन् भनेर हामीले मेजरली मेन गरेर तिनवटा टपिक्समा हामी यसरी पढ्छौँ। आजको क्लास सुरु हुनुभन्दा अगाडि हिजोको मैले थोरै रिभिजन रिक्याप मात्रै गर्न खोजेको, यहाँहरूले पढ्न पर्दैन भन्नुभयो। हिजो हामीले पढेको शेयर बजार के हो, शेयर बजारका प्रकार के के हुन्, अनि शेयर बजारमा कसरी प्रवेश गर्ने र शेयर यो नेप्सेको टेबलको इन्ट्रोडक्सन र टिएमएस प्रयोग गरेर कसरी बाई सेल गर्ने र हामीले शेयर बजार प्रयोग गर्दा प्रयोग हुने एप्लिकेसन भनेर के के हो भन्ने कुरा हामीले हिजो पढेका थियौँ। र अब हामी चाहिँ क्यान्डलस्टिकको इन्ट्रोडक्सन, पार्ट्स र अनि टाइप्स हुँदै हामी जान्छौँ अगाडि। हामी अब क्यान्डलस्टिकको इन्ट्रोडक्सन है। अब यो तपाईँलाई देखाएको अघि मैले रियल चार्टमा क्यान्डलस्टिक देखाएको थिएँ, मैले आउटलाइन फिगर गरेर स्केच गरेर यो देखाएको छु। यसरी जान्छ क्यान्डल कसरी बनेको हुन्छ भने एउटा निश्चित बिन्दुमा चाहिँ प्राइस ओपनिङ हुन्छ, त्यसपछि निश्चित बिन्दुसँग तलतिर जान सक्छ, निश्चित बिन्दुसँग माथिसँग जान सक्छ र यसरी प्राइसको ओपनिङ, क्लोजिङ, प्राइसको हाई र लो भयो, यदि चारवटा कुराहरू भयो भने क्यान्डलस्टिक बन्छ है। यो अहिले मैले देखाएको यहाँहरूलाई क्यान्डलस्टिक हो है। अब तपाईँहरूलाई यहाँ क्यान्डलस्टिकको प्याटर्न भनेर अब कतिसम्म माथि जान सक्छ, कतिसम्म तल जान सक्छ भनेर यो स्लाइडले देखाउन खोज्यो। अघिकोले यहाँ भनिसक्यो के भन्यो त, क्यान्डलस्टिकको प्याटर्न भनेको के के, यसमा टाइप्स भनेको चारवटा पार्ट्सहरू भयो भने क्यान्डलस्टिक बन्दछ। के के पार्ट्सहरू, प्राइसको ओपन हुन पर्यो एउटा बिन्दुमा, ओपन जस्तो 250मा ओपन भयो, ओपन भएपछि त्यहीँ त रहँदैन नि, कति त तलतिर 200 तलतिर गयो भने 40तिर झर्ला, माथितिर गयो भने 60-70तिर जाला, 60-70तिर जहाँ पुगेर ठ्याक्कै बन्दैन, अलिकति तल माथि गएपछि फेरि तलतिर आएर बस्न सक्छ। यसरी प्राइसको ओपन, लो, हाई र क्लोज यो चारवटा कुरा भयो भने एउटा क्यान्डलको संरचना हुन्छ। यसरी क्यान्डलको संरचना हुँदा धेरै खालका क्यान्डलहरू बन्छन्, तिनीहरूको नामहरू फरक फरक हुन्छ र तिनीहरूले दिने हामीले गर्ने अनुमान गर्ने भनेको तिनीहरूको आधारमा फरक फरक हामीले अनुमान गर्न सकिन्छ, कस्तो अवस्थामा कस्तो गर्ने भनेर यो अनुमान हो है, यो ग्यारेन्टेड चाहिँ होइन, यसरी बुझ्नु होला। अब हामीले खोलिसकेपछि ओपनिङ भएपछि कतिसम्म पोसिबिलिटी अफ हाई भनेको छ यहाँ, कतिसम्म माथि जान सक्छ, कतिसम्म तल जान सक्छ भनेको यो जस्तो 10%ले कुनै पनि प्राइस क्यान्डलको प्राइस ओपनिङ भएपछि माथि तल जान सक्ने भनेको 10%ले माथि जान सक्ने हो, 10%ले तल जान सक्छ। मैले यहाँहरूलाई स्पष्ट पार्न चाहेँ, जस्तो कि एउटा कुमारी ब्याङ्क लिमिटेडको सेयरको आज ओपनिङ प्राइस 50 छ भने, 250 छ भने 250को 10%ले कति हुन्छ, 25 रुपियाँ हुन्छ। त्यो 25 प्लस गर्दा त्यो सबभन्दा माथि कि 275सम्म जान सक्यो, माथि गयो भने, तल गयो भने 225सम्म जान सक्छ। 275बाट 276को माथि जाँदैन। हेर्नुहोस्, 275 माथि गयो भने त्यो के पोजिटिभ सर्किट लाएर त्यो दिन त्यसको कारोबार बन्द हुन्छ। पोजिटिभ सर्किट लाग्यो भन्छन् नि, त्यसको मिनिङ त्यो हो। र फेरि नेगेटिभ सर्किट लाग्नु भनेको 250मा ओपन भएको थियो नि, 250मा 25 10% भनेको 25 अङ्कले घट्दाखेरिमा कति आउनुभयो, 225। 225सम्म तल र माथि तल झर्न सक्ने भयो। यसरी क्यान्डलमा के त त्यो 250 10%ले बढेर 250बाट 75 पुग्यो भने त्यो 10% पोजिटिभ सर्किट लगाएर माथि गयो। त्यस्तै 250बाट 25 10%ले हुने आउने भनेको 25, 25ले तल भनेको 225मा तल आएर घट्यो भने नेगेटिभ सर्किट लाउँछ, त्यो चाहिँ नेगेटिभ सर्किट लाउँछ। सर्किट लागेपछि त्यो बन्द हुन्छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्। जस्तो तपाईँको अब एकजना सरको थियो, के थियो, स्वास्तिक थियो, त्यो आज पनि सर्किट लाग्यो। आज सर बजार खुलेको त्यो चाहिँ आधी घन्टा 15-20 मिनट नहुँदै चाहिँ 10% सर्किट लाएर त्यसपछि के हुन्छ, बन्द हुन्छ। त्यसपछि त्यसको किन्न पनि पाइँदैन, बेच्न पनि पाइँदैन। 10% सर्किट लाग्नु भनेको त्यो हो। नेगेटिभ सर्किट लाग्यो भने त्यही हुन्छ, पोजिटिभ सर्किट लाग्यो भने त्यो हुन्छ। अब यसरी क्यान्डल चाहिँ प्राइस कहाँसम्म जान सक्दो रहेछ, 10% माथि अथवा तलसम्म जान सक्ने हो। यसरी 10% ओपनिङ भएर माथि लाग्यो भने, बढेर माथि गयो भने त्यो पोजिटिभ सर्किट र 10% तल घटेर चाहिँ तल आयो भने यो नेगेटिभ सर्किट लागेको भनेर भनिन्छ। यो स्लाइडले यहाँहरूलाई बुझायो है त। अब त्यसपछि अब पोजिटिभ सर्किट र नेगेटिभ सर्किटको अघि मैले कुरा गरिसकेँ। के छ त, जस्तो अब यहाँनिर हेर्नुहोस् है, यहाँ यसको 250मा यहाँ खुलेको थियो कुनै एबिसिडी भन्ने कुनै एउटा स्टकको प्राइस सिधै 10% माथि गएर यहाँ बस्नु भनेको पोजिटिभ सर्किट लाग्नु हो। जस्तो यसरी यहाँनिर ओपनिङ प्राइस भएको थियो यहाँ 250, अब तल गएर बन्द भयो भने यो 10%ले भनेको 225सम्म तल जाने त्यो नेगेटिभ सर्किट लागेको भनेर भनिन्छ यसलाई। अब चाहिँ पार्ट्स अफ क्यान्डलस्टिक्स, क्यान्डलस्टिकको बन्दाखेरि के के पार्ट्स बन्छ त? जस्तो यो प्राइसमा यो थियो एउटा, यहाँ मैले हरियो क्यान्डल देखाएको छु, एउटा रातो क्यान्डल देखाएको छु। यसमा अब के के पार्ट्सहरू छन् भन्ने कुरा चाहिँ के छ यसले बताउँछ यहाँनिर। जस्तो यहाँ ओपन भएको थियो, यसरी तल गयो, तल टिक्न सकेन, फेरि बढ्दै बढ्दै माथि गयो। ओपन त यहाँ भएको हो नि, बढ्दै बढ्दै माथि गयो, हाई यहाँसम्म पुग्यो, यहीँसम्म बस्न सकेन, अलिकति घटेर तल आयो, यहाँनिर आएर क्लोजिङ दियो। जस्तो कि इक्जाम्पलको रूपमा यहाँ 250 थियो, घटेर कहाँसम्म जान सक्थ्यो? 250मा खोलेको त 225सम्म झर्न सक्थ्यो नि। 225 पुगेको भए के हुन्थ्यो? नेगेटिभ सर्किट आएर बन्द हुन्थ्यो, कारोबार हुँदैन थियो। 225 पुगेन, कहाँ 27 28सम्म पुग्यो, नजिक नजिक पुग्यो। अनि फेरि के भयो, त्यहाँ गएपछि के हुन्छ, फेरि बढ्न सक्छ, बढेर फेरि माथि गयो। माथि कहाँ 275सम्म जाने क्यापेसिटी थियो, 275सम्म जाने क्यापेसिटीमा 75 पुगेको भए चाहिँ के हुन्थ्यो? पोजिटिभ सर्किट लाएर बन्द हुन्थ्यो। 75 नपुगेर 73 74सम्म पुग्यो भने फेरि त्यो फेरि तलतिर आउने सम्भावना हुन्छ, माथि टिक्न सकेर फेरि यहाँनिर आएर बन्द दियो। यसरी बन्दा अब माथि तल ओपन भएर माथि गएर बन्यो भने त्यो जति तल माथि चल्यो भने पनि ओपनभन्दा क्लोजिङ माथि गएर गर्ने भने त्यो हरियो क्यान्डल बन्छ है यहाँनिर है। अब फेरि ओपन माथि भएर तल गएर बन्द भयो भने त्यो फेरि रातो क्यान्डल बन्छ है, रातो क्यान्डल हो। हामीले हरियोलाई बुलिस भनिन्छ, रातोलाई बियरिस भनिन्छ। अहिले यो फिगरमा यही कुरा देखाएको छ। अब यहाँ चाहे रातो होस् चाहे हरियो होस्, यसका जो जे बने पनि यसका पार्ट्सहरू बन्छ के। जुन पार्ट्सहरू बन्दा ओपनिङ प्राइस र क्लोजिङ प्राइसको जुन बिचको सोलिड भाग हुन्छ त्यसलाई रियल बडी अफ क्यान्डल भनेर भन्छ। रियल बडी हो यो चाहिँ, ओपनिङ पार्ट र क्लोजिङ पार्टको बिचको सोलिड भाग हुन्छ, चाहे रातो होस् चाहे हरियो होस्, त्यो बिचको सोलिड भागलाई त्यो क्यान्डलको बडी होस्, रियल बडी भनेर भनिन्छ। अब तल गएको हाई र लो त अगाडिबाट बुझिसक्नुभयो। जुन मासतिर तलतिर यस्तो धागा जस्तो बन्छ नि, भनेको प्राइसहरू त्यतातिर खेलेको, त्यतातिर गएर क्लोजिङ नदिएर तलमाथि चलेको, त्यो बाती जस्तो। क्यान्डल भन्ने बित्तिकै के हुने हो? बाती हुने भयो। भनेको प्राइस त्यसमा चलेको तर क्लोजिङ नदिएको, त्यो भागलाई चाहिँ यसलाई स्याडोज अथवा विक्स भनेर भन्छ। प्राइस गएको तल माथि, त यसरी स्याडोजहरू भयो। यसमा के के हुँदो रहेछ अब? Open, open, close, high, low, त्यसपछि के बातीहरू हुने भयो। यी बातीहरू भागलाई प्राइस मात्रै खेलेको छ हामीलाई स्याडो अथवा विक भनिन्छ। माथिको भागलाई अप्पर स्याडो, तलको भागलाई लोवर स्याडो र बिचको सोलिड भागलाई के रियल बडी अफ क्यान्डल भनिन्छ। यी रातोमा पनि त्यही हो। अहिले म रातोमा देखाएको छु। रातोमा के छ? ओपन माथि छ, अलिकति माथि खोल्ने ओपन माथितिर गएको थियो, टिक्न सकेन, फेरि झर्दै झर्दै तलतिर आयो, लो पनि यहाँ गयो, यहाँ पनि टिक्न सकेन, फेरि यहाँनिर गएर यहाँनिर क्लोजिङ दियो। अब यहाँ पनि ओपन र क्लोजको बिचको भाग यो रियल बडी बन्यो। अनि मासतिरको भाग जुन प्राइस गएको नटिकेको बाती जस्तो भाग छ, धागा भाग, त्यसलाई अप्पर स्याडो, तलको भागलाई लोवर स्याडो भनिन्छ। क्यान्डलका पार्ट्सहरू यिनै हुन्। अब म नेक्स्ट स्लाइडमा जान लागेँ।
अब नेक्स्ट स्लाइडमा ल हेर्नुहोस्, यसमा चाहिँ बुलिस क्यान्डलस्टिकलाई चिनाउन लाग्छु मैले। बुलिस क्यान्डलस्टिक्समा के भन्छ त, जहिले ओपन तल र क्लोज माथि भयो भने बुलिस क्यान्डलस्टिक, हरियो क्यान्डलस्टिक भनेर भन्छौँ है। क्लोजिङभन्दा तलतिरको भाग चाहिँ बायरको एरिया, अनि क्लोजिङभन्दा माथितिरको भाग सेलरको एरिया हुन्छ है। ल हेर्नुहोस्, अब यसरी चाहिँ यसमा के छ, यो क्लोजिङ जस्तो ओपन यहाँ भएको थियो नि, यहाँ माथि पुऱ्याइदिएको पनि कसले बायरहरूले हो। बायर धेरै आउनु भनेको डिमान्ड बढ्नु हो। डिमान्ड बढेपछि के हुन्छ, मूल्य बढ्छ है, मूल्य बढ्छ। सप्लाई त सर्टेन हुन्छ, सप्लाई सर्टेन भएपछि के हुन्छ, डिमान्ड बढेपछि त्यसको प्राइस बढ्ने भयो। प्राइस बढ्नु भनेको बायरले माथि पुर्याउने हो है। त्यसरी चाहिँ क्लोजिङको भागभन्दा तलतिरको भाग बायरको एरिया, मैले यो फिगरले पनि देखाएको छ, योनिर स्क्रेच गरेर देखाएको छु। अनि क्लोजिङभन्दा माथिको भाग सेलरको एरिया। अब यो क्यान्डलमा क्लोजिङ प्राइसभन्दा तलतिरको भाग क्लोजिङ प्राइसभन्दा माथितिरको भागभन्दा धेरै भएको कारणले गर्दा यो क्यान्डलमा बायरहरूको प्रेसर छ, यसमा बाइङ प्रेसर छ भनेर बुझ्ने हो नर्मल्ली है। हेर्नु होला, किन क्लोजिङको बिन्दुभन्दा तलतिरको भाग क्लोजिङ बिन्दुभन्दा माथितिरको भागभन्दा धेरै भएको कारणले गर्दा। यहाँ अङ्कमा मैले भने छैन, फिगरमा मात्रै बताएको छ, यो क्यान्डलमा बाइङ प्रेसर छ भनेर बुझ्ने हो। त्यस्तै अर्को मैले हजुरहरूलाई नेक्स्ट स्लाइडमा बियरिस क्यान्डल बताउन गएँ। रातो क्यान्डल भनेको बियरिस क्यान्डल हो, घट्ने त्यसमा है। अब यहाँ हेर्नुहोस्, ओपनिङ प्राइस यहाँ थियो, बढेर एकछिन माथि जाने प्रयास गरेको थियो, माथितिर टिक्न सकेन। माथि टिक्न नसकेपछि घट्दै घट्दै तल भनेको लो यहाँसम्म आयो। यहाँ आएपछि के भयो, कम मूल्यमा आयो भनेर किन्ने मान्छेहरू भिड लाग्ने भए है। जस्तो हामी तरकारी लिन गयौँ, जस्तो मटन लिन गएछौँ, हामी मटन किन्न गएछौँ भने सधैँ 1500 रुपियाँ केजी पाइने मटन 1000 रुपियाँमा पायो। तल आउनु भनेको के हो, घटेर कम मूल्यमा आउनु हो। 1000 रुपियाँमा आयो भने हामीले के गर्छौँ, सधैँ 1 केजी लानेले त्यो दिन 1.5 केजी लान्छौँ, 1.5 केजी लान्छौँ, बाँकी फ्रिजमा लगेर हालेर राखेर फेरि भोलि खाउँ न त, आज घटाएर रहेछ भन्ने हुन्छ। त्यस्तै लो प्राइस चाहिँ घट्दै घट्दै तल आयो भने के हुन्छ, घटेर तल आयो भनेर किन्ने मान्छेहरूको घुइँचो लाग्छ, भिड लागेपछि यिनीहरूले माथितिर पुर्याइदिने हो। अब मैले अघि भनिसकेँ के अरे क्लोजिङ प्राइसभन्दा माथितिरको भाग सेलरको हो, क्लोजिङभन्दा माथिको भाग सेलर, सम्झनु है यहाँनिर क्लोजिङभन्दा माथिको भाग सेलरको। मैले माउसले पनि बताइराखेको छु, यो क्लोजिङभन्दा तलतिरको भाग बायरको है, बायरको। अब यो क्यान्डलमा क्लोजिङभन्दा तलको भागभन्दा क्लोजिङभन्दा माथिको भाग धेरै भएको कारणले गर्दा यसमा सेलरहरू हाबी छन्, सेलिङ प्रेसर छ यो क्यान्डलमा भनेर बुझ्ने हो है। अहिले म तपाईँहरूलाई पछि क्यान्डल देखाउँछु र सोध्छु यसमा बायर छन् कि सेलर छन् भनेर, सम्झाउनु होला। त्यतिखेर माइक चाहिँ अन गरेर हजुरले कर्मैसँग भन्न सक्नुहुन्छ। मैले अहिले भनेको छु क्लोजिङभन्दा माथितिरको भाग जहिले पनि सेलरको, क्लोजिङभन्दा तलतिरको भाग बायरको। अब यसमा क्लोजिङभन्दा तलको भागभन्दा क्लोजिङभन्दा माथिको भागमा धेरै भएको कारणले गर्दा यसमा सेलिङ प्रेसर छ। अघिकोमा के थियो, यो हरियो क्यान्डलमा क्लोजिङभन्दा तलको भाग धेरै छ, क्लोजिङभन्दा माथिको थोरै छ, त्यसैले यसमा बाइङ प्रेसर छ। अब नेक्स्ट स्लाइडमा ल मैले धेरै खालको क्यान्डल देखाएँ है। अब हेर्नु होला, अब के हुन्छ, हरियोमा राति माथि ओपन अनि तल क्लोज हुन्छ, सरी हरियोमा तल ओपन भएर माथि क्लोज हुन्छ, रातोमा माथि ओपन भएर तल क्लोज हुन्छ। मैले रातो पनि हरियो पनि यहाँ हजुरलाई सबै धेरै देखाएको छु। ल त्यस कारणले भन्नुहोस्, यो G1 लेखेको क्यान्डलमा बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ, एकजनाले भन्नु होला।
बाई बढी छ।
राइट, किन भन्दा ओपन यहाँ आएको थियो, क्लोजिङ भनेको माथि छ, क्लोजिङभन्दा तल, क्लोजिङभन्दा तलको भाग सबै बाहिरको एरिया भयो। तल आएपछि बाहिरले के गर्यो, जुरुक्कै माथि लगेर राखिदिएको यसलाई। अब सेकेन्ड G2 क्यान्डलमा के छ, यसमा पनि यो बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ, यति भन्नु होला।
कम छ सर।
Buying pressure.
Buying pressure छ। कसरी भन्दा क्लोजिङ त हरियो भन्ने बित्तिकै क्लोजिङ माथि हुन्छ, क्लोजिङ माथि, क्लोजिङभन्दा तलतिर भएको सबै बाहिरको। यहाँ के गएको थियो, घटेर मूल्य यहाँ तल गएको थियो नि, घट्यो सस्तो आयो भनेर बाहिर हाबी भइदिए, त्यस पछाडि उचालेर लगेर माथि लगेर माथि पुर्याइदिएर राखिदिएको, त्यसैले यसमा बाइङ प्रेसर छ। अब यसमा हेर्नुहोस्, बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ? यसो क्लोजिङ त हो, यो मैले माउस राखेको ठाउँमा छ अहिले क्लोजिङ,
Selling pressure.
Selling प्रेसर।
यसमा नि बाइङ प्रेसर छ।
हजुर हजुर, कम्पेरेटिभली हरियो क्यान्डल रङ कलर हुने बित्तिकै हामीले के भन्छौँ, हरियो हुने बित्तिकै यो बुल क्यान्डल हो भन्छौँ, बुलिस क्यान्डल भन्छौँ होइन। तर यो फिगरको तुलनामा, यो स्क्रेचको तुलनामा हेऱ्यो भने क्लोजिङभन्दा तलको भागभन्दा माथिको भाग धेरै छ हो, त्यस कारणले यसमा सेलिङ प्रेसर भएको मानिन्छ। क्लोजिङभन्दा माथिको भाग क्लोजिङभन्दा तलको भागभन्दा लामो छ नि त यहाँ होइन, कम्प चित्रले बताए अनुसार, त्यस कारणले यसमा सेलिङ प्रेसर छ भन्ने कुरा देखिन्छ।
यसको क्लोजिङ यहाँ हो, यहाँभन्दा तलको भाग सबै बायर भयो, यसमा बाइङ प्रेसर छ। यसमा के छ, जति तल गएको थियो त्यति नै माथि गएको थियो। अनि क्लोजिङ र ओपनिङ के छ, नजिक नजिक छ, बायर र सेलर बराबरै छन्। यसमा के थियो, माथि गएको थियो, हेर्नुहोस् माथि गएको प्राइस महँगो भयो, महँगो भएपछि के हुन्छ, बेला मूल्य धेरै पाएपछि त बेच्ने मान्छे धेरै आउने भयो नि, हो कि होइन त? त्यसपछि बेच्न सबै आएपछि तल आइदियो, सेलरहरूले ल्याएर तल झारिदिएको। अनि सेलिङ धेरै आएपछि के भयो त, सप्लाई बढी भयो नि, सप्लाई भयो धेरै भएपछि के भयो, प्राइस घट्ने भयो। त्यसपछि तल आएको यसमा सेलर छ। त्यस्तै गरी अब यो रातो आर वानमा त के छ, हजुरले बुझिसक्नुभयो, यसमा सेलिङ प्रेसर छ, माथि ओपन भएर भत्तै तल गएको। ल आर टूमा के छ, ल रेड टूमा चाहिँ हेर्नुहोस् त सेलिङ छ कि प्रेसर उयो होला, यो फिगरको आधारमा भन्नु होला, बायर छन् कि यसमा सेलर?
Buying pressure.
Buyer छ। किन भन्दा यो क्लोजिङ त यहाँ हो, माथि ओपन भयो भने तल क्लोज भयो, रातो त बन्यो, तर तल धेरै घटेर तल गएकोलाई माथि ल्याइदिए है, माथि ल्याइदिए। त्यसमा यो फिगरको आधारमा यसमा बाइङ प्रेसर छ। अब मैले भने तपाईँहरूलाई यो क्लोजिङ तल छ, यसमा सेलिङ प्रेसर छ आर थ्रीमा। यसमा के छ त, यसमा पनि क्लोजिङ भन्दा माथि, क्लोजिङ त यहाँ हो नि, माथिको भाग तिन भाग छ भने तलको भाग एक भाग छ, त्यसैले यसमा चाहिँ यो सेलिङ प्रेसर छ, माथि गएकोलाई सेलरले तल ल्याइदिएका हुन्। अनि यसमा चाहिँ फेरि अनि यहाँ ओपन भएको थियो, यो रातो भए पनि यसमा के छ, बाइङ बायर छन् यसमा है। यहाँहरूले यो फिगर र अगाडि मैले दुईटा स्लाइड बुझाएँ, त्यहाँबाट चाहिँ कुन प्रत्येक क्यान्डलमा बायर छन् कि धेरै सेलर छन् भन्ने कुरा यहाँहरूले बुझ्नुभयो भन्ने कुरा मैले आशा गरेँ है। अब हामी टाइप्स अफ क्यान्डलस्टिक्स पढ्छौँ। क्यान्डलस्टिक्स हाम्रो कस्तो हुन्छन्, धेरै टाइप्सका हुन्छन्। धेरै टाइप्समा त्यो कुनै सिङ्गल भनेको एउटै क्यान्डलस्टिक्सले को आधारमा सङ्केत पाएर हामीले अनुमान लगाउन सक्छौँ। अनि कुनैमा डबल क्यान्डलस्टिकले हामीले अनुमान लगाउन सकिन्छ, कुनैमा ट्रिपल क्यान्डलस्टिक अनुमान लगाउन सकिन्छ। अनि हामीले चाहिँ कुनै पनि क्यान्डलहरू एउटा दुईटाको क्यान्डलमा राम्रोसँग बुझ्यो भने अरूको नाम मात्रै जान्दाखेरि पनि हामीले यो क्यान्डलको सिग्नल र ट्रेडिङ स्ट्राटेजी हामीले बुझ्न सकिन्छ है। प्राइस एक्सनको फर्स्ट स्टेप भनेको त क्यान्डलस्टिक्स हो, हेर्नुहोस् है। त्यसरी क्यान्डलस्टिक नबुझेसम्म टेक्निकल एनालाइसिस अधुरो हुन्छ। अब मैले यहाँ तपाईँहरूलाई क्यान्डलस्टिकको टाइप्सहरू पढाउन लागेँ। हामीले ह्यामर, इन्भर्टेड ह्यामर, अनि ह्याङ्गिङ म्यान, सुटिङ स्टार, अनि डोजी, अनि मारुबजु, बुलिस मारुबजु, बेरिस मारुबजु। त्यसै गरी डबल क्यान्डलस्टिक प्याटर्नमा bullish engulfing candlestick, bearish engulfing candlestick, tweezer bottom, tweezer top, piercing pattern, dark cloud cover है। अब यो डबल क्यान्डलस्टिक प्याटर्नहरू भए। त्यस्तै ट्रिपल क्यान्डलस्टिक हुन्छन्, morning star, evening star, three white shoulders, three black crows भन्ने यो यिनीहरू हुन्छन्। यति मात्रै होइन, धेरै क्यान्डलस्टिक्सहरू हुन्छन्। हामी 12 दिनको उसमा चाहिँ सबै पढेर हाम्रो सम्भव पनि छैन। दुई चारवटा क्यान्डलस्टिक पढ्यो भने अरू बुझिन्छ, अरूको हजुरले नामहरू बुझ्दाखेरि अरूलाई सबै स्ट्राटेजी सेम सेम नै हुन्छ है। क्यान्डलस्टिकको नामहरू फरक हुन्छ, संरचना अनुसार बनावट फरक हो। हामी सिङ्गल क्यान्डलस्टिक प्याटर्नमा प्रवेश गर्छौँ। सिङ्गलमा hammer, inverted hammer, hanging man, shooting star, अनि डोजी, मारुबजु, अनि मारुबजु, अनि बुलिस मारुबजु, बेरिस मारुबजु, यिनीहरू चाहिँ हामी यिनीहरूको बारेमा पहिला जान्न लाग्यौँ। अहिले म तपाईँहरूलाई देखाएको यो सिङ्गल क्यान्डलस्टिक प्याटर्न अन्तर्गत ह्यामर हो। ह्यामर भनेको यहाँहरूले बुझिसक्नुभयो कस्तो भने हथौडा टाइपको भयो। यसको संरचना कस्तो हुन्छ भन्दा ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई प्राइस चाहिँ अनि नजिक नजिकै नजिकै नजिकै, यहाँ देख्नुभयो नि फिगरमा देखाएको जस्तो ओपन, क्लोज र हाई, यसमा पनि तिनटै नजिकै नजिकै छ। अनि यसमा पनि ओपन, क्लोज र हाई नजिकै नजिकै छ। चाहे रातो होस् चाहे हरियो होस्, दुइटैमा के छ त, तिनटै नजिकै नजिकै छन्। के के? ओपन, क्लोज र हाई प्राइस नजिकै छन्। र यसको लोवर स्याडो, तल्लो भागलाई के भन्छ अरे? लोवर स्याडो भन्छ। Lower shadow is 2 or 3 times longer than the real body. जो रियल बडी छ त्यो रियल भन्दा 2 अथवा 3 गुणा बढी भयो, लामो भयो लोवर स्याडो भने त्यो ह्यामर हुन्छ है। अब माथिको विक्स छ नि, माथिको विक्स अप्पर स्याडो, यसले भन्छ small upper shadow, small higher shadow भए पनि ठिकै छ, नभए पनि ठिकै छ। यसलाई यो कहिले कहिले स्मल हायर स्याडो हुँदाखेरि पनि हामीले यसलाई ह्यामरै भनिन्छ, नहुँदाखेरि पनि ह्यामरै भनिन्छ। तर के हुन पर्यो, स्मल हायर स्याडो भएन भने के हुन्छ, हाई प्राइस नै कि ओपनिङ प्राइसमा हुन्छ कि क्लोजिङ प्राइसमा हुन्छ, हाई चाहिँ सँगै हुन्छ। तर के हुनु पर्यो, रियल बडीभन्दा लोवर स्याडो 2 or 3 times चाहिँ लामो हुन पर्यो है। रियल बडी चाहिँ योभन्दा तलको भाग चाहिँ 2 अथवा 3 गुणा लामो हुनु पर्यो। त्यो भयो भने त्यसलाई ह्यामर भनेर भनिन्छ। अब ह्यामरको ट्रेडिङ स्ट्राटेजी के हुन्छ त? यदि बजार घट्दै घट्दै आछ भनेको डाउन ट्रेन्डमा छ, क्यान्डलहरू यसरी रातो र हरियो बनाउँदै तल तल आउँदै गएको छ, अब बटम लेभलतिर आइसकेपछि ह्यामर यसरी ह्यामर बन्यो भने अब यसले रिभर्सल हुन्छ भन्ने सङ्केत हो, पहिलो सङ्केत हो यो। सङ्केत अरूबाट पनि लिने हो हामीले। पहिलो सङ्केत भनेको अब हामी चनाखो हुनुपर्ने बेला हुन्छ। म पछि बजारतिर अरू इन्डिकेटरतिर गइसकेपछि तपाईँहरूलाई बृहत रूपमा जान्छु नि फेरि है, यो सम्झिनु होला। फर्स्ट एक्सन भनेको बजार घट्दै घट्दै आयो, बटममा आएर ह्यामर बनायो भने हामी चनाखो हुने। अब रिभर्सल सङ्केत, कस्तो रिभर्सल सङ्केत भने अब बजार बढेर माथितिर जाने भन्ने सङ्केत हुन्छ, किनभने यसमा त बाइङ प्रेसर छ यसमा है, बाइङ प्रेसर छ, घटेर आएर तल आएपछि के भयो, बायरहरू आए, बायरहरू आएपछि अब माथितिर जान्छ अब भन्ने सङ्केतको रूपमा हामीले फर्स्ट एक्सनको रूपमा लिन सकिन्छ। त्यस्तो कन्डिसनमा त्योभन्दा सेकेन्ड डे बन्ने क्यान्डलले कहाँ त यसको हायर प्राइसभन्दा माथितिर गएर क्लोजिङ दियो भने त्यस्तो अवस्थातिर हामीले किन्ने हो, बाई गर्ने सङ्केतको रूपमा हामीले लिन सकिन्छ है, बाईको सङ्केतको रूपमा लिन सक्ने हो। फर्स्ट एक्सन त्यो हुन्छ है। अब मैले यहाँनिर त्यही कुरा भनेको छु। स्ट्रक्चर के छ, opening closing and high price नजिक नजिक, यो ह्यामरको त त्यही हुन्छ। Lower shadow 2 or 3 times longer than the real body, त्यो हुन पर्यो। के कहाँ हुनु पर्यो, bottom of the down trend, यो डाउन ट्रेन्ड घट्दै आएको ट्रेनको तल्लो लेभलतिर बन्न हुन पर्यो। भयो भने इन्डिकेसन के हुन्छ, पोजिटिभ सङ्केत हुन्छ, पोजिटिभ इन्डिकेसन हुन्छ। अब यस्तो कन्डिसनमा सेकेन्ड डेको क्यान्डलले, यो क्यान्डलले यो ह्यामरको हाई प्राइसभन्दा माथितिर गएर क्लोजिङ दियो भने अब बजार रिभर्सलको कन्फर्मेसन दियो भन्ने हुन्छ। कहिले सेकेन्ड दिनैको पनि दिन्छ, पहिले 2 दिन 3 दिनको पछाडि पनि दिन सक्छ नि है। अरू इन्डिकेटर पनि हामीले हेरिन्छ नि, तर हामीले के छ, अब बजार घटेर आएको बजारमा ह्यामर बनेपछि बजार बढ्छ भन्ने सङ्केत हो। अब त्यस्तै अर्को ह्याङ्गिङ म्यान, अघि मैले भने नि यहाँनिर यो ह्यामर रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ नि, जुनसुकै भए पनि हुनसक्छ नि है। त्यस्तो भयो भने रातोमा पनि के हुन्छ, क्लोजिङ प्राइस भन्दा तलतिर भाग बढी हुन्छ नि त, त्यो भनेको बाइङ प्रेसर आएको हुन्छ, माथि उचालिदिन्छ। त्यसैले यसले अब बुलिस रिभर्सल बन्न सक्छ हुने सम्भावना हुन्छ। अर्को ह्याङ्गिङ म्यान, ह्याङ्गिङ म्यान भनेको त्यही ह्यामर हो, यसको बन्ने ठाउँ मात्रै फरक हो है। ह्याङ्गिङ म्यान भनेको जस्तै ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई प्राइस नजिकै नजिकै हुन्छ ह्याङ्गिङ म्यानको पनि। अनि के हुनु पर्यो, lower shadow is 2 or 3 times longer than the real body, यो रियल बडीभन्दा तल्लो भाग चाहिँ 2 अथवा 3 गुणा लामो हुन पर्यो। Very small upper shadow, माथिको अप्पर स्याडो थोरै भए पनि ठिकै छ, नभए पनि ठिकै छ है, हुन्छ। तर यसको के हुन पर्यो, बढ्ने ठाउँ फरक। अघि के थियो, bottom of the down trend बनाएको थियो भने यसको top of the up trend माथि गएर बस्यो भने ह्याङ्गिङ म्यान हुने हो। ठ्याक्कै त्यही हो, अघिको bottom of the down trend थियो, घट्दै गएको बजारमा पनि यसको top of the up trend भन्यो। त्यो भयो भने यसले सङ्केत के दिन्छ, बियरिस रिभर्सलको सङ्केतको रूपमा हामीले लिन सकिन्छ। जस्तो कि मैले यसरी यहाँ तपाईँलाई यो स्लाइडमा लैजान चाहेँ, बजार यसरी बढ्दै बढ्दै राता हरियो क्यान्डल बनाउँदै बनाउँदै माथि गयो भनेको बढेर माथि गएको हो, माथि गएर ह्याङ्गिङ म्यान बन्यो। ह्याङ्गिङ भनेको के हो, झुन्डिने हो, झुन्डेपछि के भयो, डेथ भयो नि त होइन, भनेको बजारमा पनि त्यस्तै सङ्केत हो। यस्तो अवस्थामा अब यो के हुन्छ, हाम्रो बियरिस रिभर्सल हुन्छ भन्ने सङ्केत हो। बियरिस रिभर्सल हुन्छ सङ्केत हुन्छ। अब सङ्केत हामीलाई दिइसकेको हुन्छ क्यान्डलले। अब यहाँनिर के हुन्छ त भन्दाखेरिमा यसरी बढ्दै माथि गयो, अब ह्याङ्गिङ म्यान बन्यो टपमा गएर भने यस्तो कन्डिसनमा त्योभन्दा दोस्रो दिनको बन्ने क्यान्डलले रातो सङ्केत क्यान्डल बनायो अथवा यसको लो प्राइसभन्दा तलतिर गएर क्लोजिङ दियो भने हामीले यस्तो अवस्थामा हो यहाँनिर बेच्नुपर्छ। बेचेर हामीले के गर्ने हो, प्रफिट बुक गर्ने हो। हामीले कतिखेर किनेका हुन्थ्यौँ, तलतिर किनेका हुन्थ्यौँ नि त, तलतिर किनेका हुन्थ्यौँ। तलतिर किनेका भएपछि त अब यहाँ गएर बेचेपछि के गर्नु पऱ्यो, प्रफिट बुक गर्नु पऱ्यो नि सेल गरेर होइन। अब कहिलेकाहीँ के हुन्छ, हाम्रो प्रेडिक्सन छ, प्रेडिक्सन चाहिँ राइट हुन नि सक्छ, रङ हुन नि सक्छ नि त। कस्तो पनि भनेको हामीलाई फल्स सिग्नल पाउन पनि सकिन्छ। फल्स सिग्नल कति बेला पाएको हुन्छ त भन्दा यसको माथिल्लो भागभन्दा तलतिर माथि गयो भने, माथिल्लो भागभन्दा यसको हाई प्राइसभन्दा माथितिर गएर सेकेन्डको क्यान्डलले क्लोज पनि दिन सक्छ नि त। त्यस्तो अवस्थामा भएको स्टक्सलाई होल्ड गर्ने अथवा नयाँ स्टक्स चाहिँ थप्न पनि सकियो।
अब मैले इन्भर्टेड ह्यामर, इन्भर्टेड ह्यामर भनेको त्यो ह्यामरको ठ्याक्कै उल्टा है, यसको स्ट्रक्चर उस्तै उस्तै हुन्छ। अघि के हुन्थ्यो, ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाईमा बराबर नजिकै थियो ह्याङ्गिङ म्यान र ह्यामरको, तर यसमा ओपनिङ प्राइस, क्लोजिङ प्राइस र लो प्राइस नजिक नजिक है। त्यो भयो भने इन्भर्टेड ह्यामर, ह्यामरको उल्टा इन्भर्टेड ह्यामर है। अप्पर स्याडो, अघिको लोवर स्याडो भनिएको थियो, यसको अप्पर माथिको स्याडो हो कि रियल बडीभन्दा 2 अथवा 3 गुणा लामो हुन पर्यो इन्भर्टेड ह्यामर हुनलाई, चाहे रातो होस् चाहे हरियो होस्। अनि यसमा लोवर स्याडो भनेको तलको स्याडो थोरै भए पनि त्यो इन्भर्टेड ह्यामर नै हो, अनि नभए पनि त्यो इन्भर्टेड ह्यामर नै हो लोवर स्याडो है। थोरै भए पनि थोरैलाई हामीले एक्सेप्ट गर्ने हो। त्यो कहाँनिर त bottom of the down trend, down ट्रेन्डको बटममा बन्न पर्यो भने यसको सिग्नल चाहिँ बुलिस रिभर्सल सङ्केत हो। जस्तो मैले स्लाइडमा राखेँ तपाईँलाई है, यो यसरी बटममा आयो, बटममा आएर अब यहाँनिर के छ त, यहाँनिर यो बुलिस रिभर्सल घट्दै घट्दै आयो, आएर यहाँ चाहिँ इन्भर्टेड ह्यामर बनिदियो भने हाम्रो के हुन्छ, बुलिस रिभर्सल हुन्छ भन्ने सङ्केत हुन्छ है। हुन त यसमा के छ, क्लोजिङ प्राइस भन्दा माथितिरको भाग के को सेलरको भएको कारणले गर्दा सेलिङ प्रेसर छ नि, तर यसको प्रेडिक्सन कहिले कन्फ्युजन बनाइदिन्छ क्या यस्तो ह्यामर इन्भर्टेड। त्यस्तो कन्डिसनमा के छ, तल आएर बनायो भने यसमा चाहिँ कतिखेर बाहिर भएको देखिन्छ त, बाहिर कन्फर्मेसन सेकेन्ड डेको क्यान्डलले दिने हो नि त, सेकेन्ड डेको क्यान्डललाई हेर्ने हो। यहाँनिर माथि गयो, माथि गएको थियो, जान खोजेको हो नि त, माथि जान खोज्दा कहिले त्यही चाहिँ अब सबैले टेक्निकल हेरेको पनि नहुन सक्छन्, कहिले घट्दै आएको माथि आएको बेला बेचिदिन्छु त नि भन्ने पनि हुन्छ र तल आउने हो नि त। त्यस्तो भयो भने सेकेन्ड डेको क्यान्डल हामीले कन्फर्मेसन हेर्छौँ। यदि यसको हाईभन्दा माथितिर गएर कन्फर्मेसन दियो भने यसले के हो, बुलिस रिभर्सल कन्फर्म दियो, त्यो सेकेन्ड डेले दिन सक्छ, भोलि दोस्रो तेस्रो दिनको पनि दिन सक्छ। अरू इन्डिकेटरलाई पनि हामी मिसाउँछौँ, एउटै इन्डिकेटरको आधारमा कहिले पनि किन्ने बेच्ने गर्दैनौँ। फर्स्ट एक्सन भनेको हाम्रो क्यान्डलस्टिक्स हो। त्यसरी त्यो यदि कहिले के हुन्छ, यसको लो प्राइसभन्दा तलतिर गयो भने के माथितिर जान्छ भने कन्फर्म त छैन। लो प्राइसभन्दा तलतिर गयो भने फेरि हामीले के गर्छौँ, बजार तलतिर गयो, यसले चाहिँ यो भ्यालिड हुन सकेन, यो ह्यामरको के अरे इन्भर्टेड ह्यामरको सिग्नल भ्यालिड हुन सकेन। माथि गयो भने भ्यालिड दिन्थ्यो अरे बुलिस रिभर्सल दिन्थ्यो, तलतिर गयो भने दिन सकेन। त्यस्तो कन्डिसनमा हामीले के थियो, हामीले माथितिर किनेका हुन्थ्यौँ नि, योभन्दा अझै तल गयो भने के हुन्छ, हाम्रो अझै धेरै घाटा हुन्छ, भनेको लस बढी हुन्छ, भनेको लसलाई स्टप गर्नलाई हामीले यहाँनिर सेल गर्ने हो। अब अर्को सुटिङ स्टार, सुटिङ स्टार र इन्भर्टेड ह्यामर सेम हो, यसको बढ्ने ठाउँ मात्रै फरक। हजुरले कति कुरा बुझि पनि सक्नुभयो। ओपनिङ प्राइस, क्लोजिङ प्राइस र लो प्राइस नजिक नजिक हेर्नुहोस्। Upper shadow 2 or 3 times longer than the real body, real body भन्दा 2 अथवा 3 गुणा बढी हुन पर्यो है। अनि very low small lower shadow, small भनेको तल क्लोजिङ योभन्दा तलतिरको स्मल स्याडो हुने भयो। अब सुटिङ स्टार गर्नलाई के हुनु पर्यो, अघि inverted hammer bottom of the down trend थियो, यो टप अफ the up trend भनेको shooting star top of the up trend बढ्दै गएपछि माथि बन्ने भनेको सुटिङ स्टार। त्यो भयो भने यसको सिग्नल बियरिस रिभर्सल सङ्केतको रूपमा हामीले लिन सकिन्छ। अब मैले यहाँनिर स्लाइडमा तपाईँलाई स्लाइडमा देखाउन चाहेँ, के छ
तपाईँको आवाजै क्लियर आएन सर।
सुन्नु भएको छ अहिले?
अहिले क्लियर आयो।
अब हेर्नुहोस्, यसरी बजार बढ्दै बढ्दै गएको थियो, बढ्दै गएर कहाँ टप अफ the up trend बढ्दै गएको मार्केटमा टपमा गएर यसरी सुटिङ स्टार बढ्यो भने अब यसले चाहिँ बजार के बेरिस रिभर्सलको सङ्केत दिन्छ। त्यस्तो कन्डिसनमा यो सुटिङ स्टारको लो पोइन्टभन्दा तल गएर सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दियो भने हामीले यस्तो अवस्थामा तलतिर भएको प्रफिटलाई बेचेर बुक गर्छौँ यहाँनिर सेल गरेर, बुझ्नुभयो नि? यदि माथितिर गयो, यसको हाईलाई ब्रेकआउट दिएर माथितिर गयो भने अझै फाइदा हुन्छ भनेर भएको बेला होल्ड गर्छौँ अथवा नयाँ पनि हामीले स्टक्स बाई गर्छौँ है। जस्तो मैले तपाईँले यो रियल चार्टबाट स्क्रिनसट गरेर मैले यो स्लाइडमा राखेको छु यहाँनिर। यसरी बढ्दा बजार बढ्दै माथि गएको थियो, माथि गएपछि यो सुटिङ स्टार बन्यो। सुटिङ स्टार बनिसकेपछि यसको सङ्केतको स्वरूप यसले रातो क्यान्डलले पनि यो तलतिर गएर सङ्केत दिएको थियो, सेल सङ्केत दिएको थियो। केही दिन साइडवेज गयो भने पनि रिजल्ट स्वरूप के भयो, बजार सत्तै घटेर तलसम्म आएको छ। यसको सङ्केत चाहिँ चार्टमा यसरी इम्प्लिमेन्टेसन हुन्छ भनेर मैले विगतको चार्टबाट स्क्रिनसट लिएर मैले यहाँहरूलाई राखेको हो। पछि हामी लाइभ चार्टमा पनि गएर कहाँ कहाँ के के क्यान्डल बनाएका छन् भन्ने कुरो मैले यहाँहरूलाई देखाउँछु पछि सकिसकेपछि। अब म हजुरलाई डोजीतिर लान्छु है। डोजीतिर क्यान्डलहरूमा लगाएँ। यहाँ मैले चारवटा टाइपको डोजी देखाएको छु, यो सबै डोजी हो। यसमा पनि के छ, ओपनिङ र क्लोजिङ नजिक नजिकै, अलिकति माथि गएको अलिकति तल गएको है।
भनेको कति माथि जान सक्थ्यो, सर्किट लेभलसम्म माथि तल जान सक्थ्यो नि, सर्किट लेभलसम्म गएन। जस्तो 250को माथि कहाँ गयो, 260सम्म गयो, जानु त 275सम्म सक्थ्यो नि त। अनि यो चाहिँ तल फेरि कहाँ 240सम्म गयो, भनेको अलिकति तल माथि गएको, 250मा खुलेको थियो, नजिकै आएर क्लोजिङ दियो, यो बने यसरी बनेको हो। अनि यसमा पनि त्यही हो, माथि गयो भने सर्किट लेभलको नजिक नजिक माथि पुग्यो, तल पनि नेगेटिभ सर्किट लेभलको तल त नजिक नजिक पुग्यो, अनि जहाँ ओपन भएको थियो त्यहीँ आएर क्लोजिङ दियो। यहाँ ओपनिङ भएपछि अब यसमा के छ, बायर र सेलर बराबरै छन्, सेकेन्डरी क्यान्डलमा पनि बायर र सेलर बराबरै छन्। थर्ड क्यान्डलमा के छ, ओपन यहाँ भएको थियो, स्वाट्टै घटेर तल गयो, तल आएपछि के भयो, सस्तोमा आयो भने किन्ने मान्छेहरू आए, बाहिर आएपछि माथि नै लिएर पुर्याइदिए। यो पनि के भयो, ओपनिङ र क्लोजिङ नजिकै भयो, अप्पर स्याडो सानो हुन सक्छ नहुन सक्छ, अनि लोवर स्याडो यत्रो छ, यसमा पनि बाह्र धेरै हाबी छन्, यो छ। यी सबैलाई डोजी भने त्यस्तै गरी यसमा पनि त्यही थियो, यहाँ ओपन भएको थियो, बढेर माथि गयो, नजिकै पुग्यो। अनि के भयो, महँगो आयो, बढ्यो मूल्य भनेपछि बढेको मूल्य त बेच्नेहरू तयार हुन्छ बेच्नलाई हो, मूल्य धेरै पाएपछि विक्रेताहरू तयार हुन्छन्, अनि तिनीहरूले सेलिङ प्रेसर दियो, तल आएर गएको तयार आएर बस्यो। यसरी डोजीहरू बन्छन्। यिनको डोजीहरूको यसरी बन्ने डोजीहरूको नामहरू फरक फरक छ है। फरक स्ट्यान्डर्ड डोजी भयो, यो लेग डोजी भयो, यो ड्रागन फ्लाई डोजी भयो, ड्रागन फ्लाई, यो ग्रेभस्टोन डोजी भयो। अब यिनीहरूको म सस्तै मैले यहाँहरूलाई बताउँछु। स्ट्यान्डर्ड डोजी भनेको कहाँ छ त, यो चाहिँ मैले यो डेफिनेसन पनि हजुरले स्लाइड पाउनुहुन्छ, त्यहाँनिर हेर्नु होला। डेफिनेसनबाट फिगरबाट सजिलो हुन्छ यहाँहरूलाई बुझ्नलाई सजिलोसँग। अब ओपन यहाँ थियो, अलिकति तल गयो, माथि पनि गयो, ओपन जहाँ थियो त्यो नजिकै आएर क्लोज दियो, यसरी बन्यो। जति माथि गएको थियो तल पनि त्यति नै गयो, यसरी बन्ने यो क्यान्डल चाहिँ यो चाहिँ स्ट्यान्डर्ड डोजी हो है। यो चाहिँ इनडिसिजन, ओपनिङ र क्लोजिङ नजिकै र बाहिर जति सेलर पनि त्यति नै भएको कारणले गर्दा यसमा यो डिसिजन गर्न सकिँदैन। यो क्यान्डलले एक्लै कन्फ्युजन टाइप बनाइन्छ। योभन्दा सेकेन्ड डेको क्यान्डलले हेर्ने हो अब हामीले यसलाई है। अब र पनि हामीले ट्रेड कसरी गर्न सकिन्छ त, सेकेन्ड डेको क्यान्डलमा घट्दै आएर बटममा आएर स्ट्यान्डर्ड डोजी बनेर सेकेन्ड डेको क्यान्डललाई त्योभन्दा हाई माथितिर गएर क्लोजिङ दियो भने माथितिर जान्छ भन्ने सम्भावना हो। त्यस्तो अवस्थामा हामीले यहाँनिर किन्ने हो, र तल्लो लोभन्दा तलतिर क्लोजिङ दियो भने बेचेर स्टप लस गर्ने हो। अब यसले कहाँ माथि पनि बनाउन सक्छ, माथि गएर बनायो भने त्यही स्ट्राटेजी, तल किन्नु भएको थियो बढ्दै बढ्दै माथि गएर माथि चाहिँ गएर यो स्ट्यान्डर्ड डोजी यो टाइपको बनिदियो भने के गर्ने त, यो त आफैले त डिसिजन दिन सक्दैन। सेकेन्ड डेको क्यान्डल हेर्छौँ हामीले, सेकेन्ड डेको क्यान्डलमा यसको लो पोइन्ट हुन्छ, तलतिर गएर बज्यो भने बजार घट्दो रहेछ भन्न पऱ्यो, तलतिर किनेकोलाई हामीले प्रफिट लस भएकोलाई बुक गर्न पऱ्यो, बेचेर बेच्यो भने प्रफिट बुक गर्ने हो, नत्र भने बढेको थियो हिजो बढ्यो अनि घटेर जहाँको जस्ता तस्तै हुन्छ दुई चार दिनमा, बढेकोलाई बेचेर प्रफिट बुक गर्न सकिएन भने ट्रेडिङ गर्ने हामी ट्रेडर हुन सकिँदैन। यदि यसले माथिल्लो हाई पोइन्टभन्दा माथितिर लगेर फेरि क्लोजिङ दियो त्योभन्दा सेकेन्ड डेको क्यान्डलले भने फेरि हामीले यहाँनिर पनि भएकोलाई होल्ड गर्ने अथवा त्यसको क्यारेक्टर कस्तो छ, त्यो कस्तो पृष्ठभूमिमा त्यो बनेको त्यो क्यान्डल त्यसको हेरेर हामीले फेरि होल्ड गर्ने अथवा इन्ट्री लिन पनि हामीले सक्ने ठाउँ हुन्छ। ल अब यहाँनिर हेर्नुहोस् त, यसरी बजार घट्दै आएको थियो, यहाँनिर आएर स्ट्यान्डर्ड डोजी बनिदियो, स्ट्यान्डर्ड डोजी बन्यो, त्यहाँदेखि अर्कोतिर रातो क्यान्डल बन्यो, फल्स बजार के भयो तलै आयो। यसरी चाहिँ स्ट्यान्डर्ड डोजीले काम गरेको हुन्छ। सबै ठाउँ नगर्न पनि सक्छन् यो।
सर, साउन्ड क्लियर आएन।
हजुर सर, अहिले सुनेको छ।
अब लङ लेग डोजी, अब यो लङ लेग डोजीमा हजुरको के हुन्छ भन्दाखेरि क्लोजिङ र ओपनिङ त नजिक नजिकै हुने हो, माथि सर्किट लेभलसम्म माथि पुग्ने, जस्तो 250मा ओपनिङ भएको हो, 275को हजुर
अहिले क्लियर आएछ सर।
अहिले एकदम क्लियर आएछ सर। हस्।
ल 275को नजिकै पुग्यो भने 275सम्म पुग्यो भने त के हुन्छ, पोजिटिभ सर्किट लाएर बन्द हुन्छ नि, त्यो दिन कारोबार हुँदैन नि त। तर कहाँबाट फर्क्ने त 73 74सम्म के हो, 10% माथि पुरै नपुग्यो भने अलिकति तल 9.99 भएको पनि त्यो 10% हो नि है, 9.98सम्म न 10% होइन, 9.99 त्यस्तो कतिसम्म पुग्यो भने त्यो 10%मा भएको मानिन्छ नि है। अनि यो माथि गएको थियो तल पनि गयो, यसमा पनि के छ, जति त माथि गएको थियो तल पनि त्यति नै गएको, ओपन र क्लोज नजिकै नजिकै हुन्छ। त्यो पनि यसको के हुन्छ, डिसिजन होइन, त्यो पनि no signal no decision, decision दिन सक्दैन, कन्फ्युजन टाइपको हो यो डोजी है। अब यसरी चाहिँ तर पनि स्ट्राटेजी कस्तो अपनाउनु पर्छ, त्यही अगाडिको हाम्रो ह्यामर इन्भर्टेड ह्यामर ह्याङ्गिङ म्यानकै स्ट्राटेजी चाहिँ हामीले अपनाउने हो, किन घट्दै आएकोमा हामीले के हुन्छ, घाटा भइसकेको हुन्छ नि त।
अथवा कि त हामीले 6 स्टप छ भने घाटा हुन्छ। अन्य इन्डिकेटर हेरेर पहिले हामीले बेचिसकेका छ भने किन्ने मौका पर्खेका हुन्छौँ। किन्ने मौका पर्खेर बसेको छ भने अब यसलाई हेरेर किन्ने हो। यो सेकेन्ड डेको क्यान्डलले यसको हाईभन्दा माथि क्लोजिङ दियो भने किन्ने हो। अब बाइचान्स माथि तपाईँले अनुमान गरेर किनेको इन्डिकेटरले अब धोका दिएर तपाईँ लसमा भइसक्नु भएको छ भने स्टप लस गर्नुतिर लाग्ने हो। यस्तो यो सेटअप बन्यो, अप ट्रेन्डमा गयो भने, अप ट्रेन्डमा गएर यो सेटअप बन्यो भने तपाईँको फेरि के भयो त, यो चाहिँ अब यसको इन्ट्री माथिभन्दा हाईभन्दा माथि गएर दियो, क्लोजिङ दियो भने हामीले इन्ट्री लिने अथवा होल्ड गर्ने ठाउँ हुन्छ। लो प्राइसभन्दा तलतिर गएर क्लोजिङ दियो भने स्टप लस हुन्छ, स्टप लस गर्ने ठाउँ हो। ड्रागन फ्लाई डोजीमा गयो स्लाइडमा। ड्रागन फ्लाई भनेको ओपनिङ यहाँ अलिकति माथि जान पनि सक्छ, अलिकति माथि नजान पनि सक्छ। लो तल पुग्नु भनेको घटेर तल गयो। अब त घटेर तल गएपछि सेलरहरू आइदिए, बायरहरू आइदिए, बायरले उचालेर माथि गएर राखिदिए है, माथि गएर राखिदिए। अब त्यस्तो अवस्थामा के छ त, यसमा बायर बाँकी छ भने यसमा सेलिङ के बाइङ प्रेसर छ नि त यो क्यान्डलमा। यस्तो अवस्थामा यो के हुन्छ त, हामीले यो पोजिटिभ सिग्नलको रूपमा लिन सकिन्छ। यसको स्ट्रक्चर छ, opening and closing points are same or very close, very long, lower long, lower shadow, lower shadow long, अब no upper shadow or very small upper shadow is pointer भनेर भनेको छ एक्सेप्टेबल। अप्पर स्याडो सानो हुन सक्छ। अब यसले के गर्न सकिन्छ त, यसमा चाहिँ बायरहरूको प्रेसर छ है, बायरहरूले अब घटेर तल आयो भनेर आउँछ नि यो क्यान्डलमा भन्ने कुरो सम्झेर यहाँहरूले अगाडिबाट पनि बुझिसक्नु भएको छ। तर स्ट्राटेजी के हुन्छ त, यसरी डाउन ट्रेन्डमा आएर बटममा आएर बनिदियो भने अब यसको हाईभन्दा माथितिर चाहिँ हामीले इन्ट्री लिने ठाउँ हो। लोभन्दा तलतिर लग्यो भने गयो भने यो लोभन्दा तलतिर गयो भने फेरि हामीले बेच्नुपर्छ है, भएकोलाई स्टप लस गर्ने हो अथवा इन्ट्री नलिने है। किन टेक्निकल एनालाइसिसले राम्रोसँग काम गरिराखेको भए हामीलाई बेच्ने सङ्केत त यो घट्नुभन्दा अगाडि नै आइसकेको हुन्छ नि है, फेरि याद गर्नु होला है। अनि फेरि किन्ने सङ्केत पनि मैले माथि गएर बनाउनुभन्दा अगाडि नै आइसकेको हुन्छ किन्ने सङ्केत पनि। अब ग्रेभ स्टोन डोजी, ग्रेभ स्टोन डोजी भनेको कस्तो हो भने यो चाहिँ ग्रेभ स्टोन भनेको के हुन्छ, यसलाई मुर्दा घाट भए हो क्या, त्यसै गरी च्यान घाट भन्छ नि ग्रेभ स्टोन, अब त्यो नै हो। यसले भनेको के हुन्छ, तलै पुर्याइदिने भनेपछि यसको स्ट्रक्चर कस्तो नि त, ओपनिङ क्लोजिङ र लोवर स्याडो, लो पोइन्टको नजिकै नजिकै, अनि हायर स्याडो चाहिँ लङ, भेरी लङ है अप्पर स्याडो। त्यो भयो भने यो के हो त, यो ग्रेभ स्टोन डोजीको संरचना बन्यो। यसमा पनि के छ त, स्ट्रङली सेलरहरू छन्, यसमा स्ट्रङली सेलरहरू छन्, माथि गएको तलै ल्याएर राखे, बढेर माथि गयो भनेपछि यसमा सेलिङ प्रेसर छ, यस बेला बियरिस रिभर्सल भन्ने सम्भावना हुन्छ। यसले कहाँनिर कन्फर्मेसन दिएको हुन्छ, बढ्दै गएर माथि गएर ग्रेभ स्टोन बनिदियो भने अब यसले बियरिस रिभर्सलको सङ्केत। स्ट्राटेजी सेम नै हो है। यसको लोभन्दा तल गएर क्लोजिङ दियो भने सेल भने प्रफिट बुक गर्ने, हाईभन्दा माथितिर गयो भने तलतिर किनेको थियो नि भएकोलाई होल्ड गर्ने अथवा बेचेर हामीले यसरी नयाँ पनि इन्ट्री किन्ने, भएकोलाई होल्ड गर्ने, माथितिर गएर हाईभन्दा माथितिर गएर क्लोजिङ दियो भने यसरी चाहिँ के त यो ड्रागन फ्लाईले बुलिसको सङ्केत हुन्छ। अनि के अरे उसले यो ग्रेभ स्टोन डोजीले चाहिँ बेरिसको रिभर्सलको सङ्केतको रूपमा हामीले लिन सकिन्छ। अब मारुबोजुमा यसमा स्याडो स्याडो हुँदैन, जहाँ ओपन भयो सिधै गएर क्लोजिङ हुन्छ, 10% सर्किल आएर बन्यो। तपाईँहरू भर्खर भर्खर आइपिओ आएर हेर्नुहोस् त, लिस्टेड आएको दिनदिनै 10% लाग्छ नि, 10% लाग्नु भनेको खालि रातै बन्दै जाने हो, बन्दै जाने, हरियो बन्दै जाने हो, हरियो बन्दै माथि जाने, हरियो बन्दै माथि जाने, 10% सर्किल आएको। यसमा त बुल छ, के छ, बायो छन्। अब यो यसमा फेरि स्ट्रङ सेलरहरू छन्, ओपनमा सिधै तल गएर क्लोज दियो, नेगेटिभ सर्किट आएर बन्द हुने हो है। यसरी मारुबोजु, यो बेरिस मारुबोजु र बुलिस मारुबोजु हुन्छ। फेरि समस्याहरू साउन्डमा ल अब हेर्नु होला, यसमा बुलिस मारुबोजु यसरी डाउन ट्रेन्डमा आएर बटममा बन्यो भने त्यो कन्फर्मेसन दिन्छ बुलिस चाहिँ रिभर्सल है। कहिलेकाहीँ यस्तो मैले यसको क्यारेक्टर हेर्ने भन्छु नि, मैले स्क्रिप्टको क्यारेक्टर हेर्ने भनेको जस्तो 300वटा राइज भएको बढ्दै बढ्दै गएको स्ट्राटेजी जस्तो 23-2400मा पुगेर फेरि 2000तिर आएर यस्तो स्ट्राटेजी देखायो भने फेरि त्यो राम्रो होइन नि। फेरि इक्जाम्पलको रूपमा मैले लिएको है।
यस्तो कन्डिसनमा डाउन ट्रेन्डमा यसरी आयो, यसरी आएर फेरि अब यहाँ चाहिँ बुलिस मारुबोजु बन्यो भने अब यसले के हो, बुलिस रिभर्सलको सङ्केत दिन्छ है, बुलिस रिभर्सलको सङ्केत दिन्छ। त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ त, यदि यसको हाई प्राइसभन्दा माथि गएर क्लोजिङ दियो भने हामीले इन्ट्री लिने हो। कहिलेकाहीँ बुलिस मारुबोजुको सिग्नल चाहिँ प्रेडिक्सन चाहिँ हाम्रो फेल पनि हुनसक्छ, त्यसले काम इन्डिकेसन रङ पनि हुनसक्छ। त्यस्तो कन्डिसनमा यो कस्तो कन्डिसनमा फेल हुन्छ त, यसको लो पोइन्ट भन्दा तलतिर गएर क्लोजिङ दियो भने यो भ्यालिड हुँदैन सिग्नल। त्यस्तो अवस्थामा हामीले स्टप लस गर्ने हो। अब अप ट्रेन्डमा गएर फेरि बुलिस मारुबोजु नै बनाएको छ भने बढ्दै गएको ट्रेन्ड बुलिस मारुबोजु बनेपछि बुलिस कन्टिन्यू चाहिँ जान्छ भन्ने हाम्रो सम्भावना हुन्छ है। स्ट्राटेजी सेम नै भयो। अनि बियरिस मारुबोजु छ, बियरिस मारु भनेको के हो, ठ्याक्कै रातो भयो। अब डाउन ट्रेन्डमा आयो, डाउन ट्रेन्डमा आएपछि बटममा आएर बियरिस बनिरहेको छ। डाउन ट्रेन्ड आउँदा आउँदै बियरिस बनाएको छ भने यो डाउन ट्रेन्डै कन्टिन्यू हुन्छ भन्ने हो, बियरिस कन्टिन्युसन हुन्छ भन्ने हो। फेरि अप ट्रेन्डमा गएर बियरिस मारुबोजु बन्यो भने फेरि रिभर्सलको सङ्केतको रूपमा हामीले लिन सक्छौँ, स्ट्रङ रिभर्सलको सङ्केतको रूपमा लिन सक्छौँ त्यसलाई हामीले है। घटेर भट्टै तल आएको है, यसो के भने तल चल्के केही पनि नभएको पनि भएपछि सिधै तल गएको होइन, त्यो नेगेटिभ सर्किट लागेकोमा यस्तो हुन्छ हेर्नुहोस् है। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, यसको कति बेला यसो इन्भ्यालिड कतिखेर हुन्छ, यसको सिग्नल चाहिँ प्रेडिक्सन इन्भ्यालिड चाहिँ यसको हाई पोइन्टभन्दा माथि गएर फेरि अर्को क्यान्डलले क्लोजिङ दिन थाल्यो भने इन्भ्यालिड भयो, त्यसबाट होल्ड गर्ने हो हामीले है। कोही कोही कन्फ्युजन बनाइदिन्छ क्या। अनि फेरि यसको लो पोइन्टभन्दा तलतिर गयो भने बेचेर हामीले प्रफिट बुक गर्ने हो। अब म तपाईँहरूलाई डबल क्यान्डलस्टिक प्याटर्नमा समेट्न समावेश गर्न चाहेँ, लैजान चाहेँ। अब अर्को बुलिस इन्गल्फिङ बेरिस इन्गल्फिङ छ, ट्विजर बटम ट्विजर टप यिनीहरू छ, piercing pattern, dark cloud cover यिनीहरू छ। अब क्रमैसँग बुलिस इन्गल्फिङ हेर्नुहोस्, पहिलो क्यान्डल रातो है, त्यो रातोको अब रातोलाई इन्गल्फ गर्ने सेकेन्ड क्यान्डल भयो भने पेयर अफ क्यान्डललाई बुलिस इन्गल्फ क्यान्डल भनेर भन्छौँ। यो जस्तो यसलाई डेफिनेसन पेयर अफ क्यान्डल हुनु पर्यो, first bearish second bullish, first bearish रातो, सेकेन्ड बियरिस हरियो, first bearish second bullish candle भयो। तर फर्स्टलाई सेकेन्डले के गर्नु पर्यो, इन्गल्फ गर्यो, इन्गल्फ फर्स्ट बाई सेकेन्ड भनेको छ है। ग्याप डाउन ओपन, तल चाहिँ ओपन हुने है, यसको जाने त्योभन्दा तलको ओपन हुने, अनि फेरि कहाँ आउनु पर्यो त close above second candle, above second candle भनेको फर्स्ट क्यान्डल भन्दा सेकेन्ड क्यान्डल माथिको क्लोज दिनु पर्यो। त्यो भयो भने के गर्छ त फर्स्टलाई सेकेन्डले इन्गल्फ गर्छ। यदि bottom of the down trend भयो, घट्दै आएको बजारमा यो दुईटा यस्ता खालका क्यारेक्टर भएको दुईटा क्यान्डल बन्यो भने हामीले बुलिस रिभर्सलको सङ्केतको रूपमा लिन सकियो। जस्तो कि बजार यसरी घटेर आएको थियो, पहिलो रातो बन्यो bottom of the down trend, अनि त्यसलाई इन्गल्फ गरेर दोस्रो क्यान्डल बन्यो। रातोलाई के गर्थ्यो, अर्को दोस्रोले इन्गल्फ गरिदियो, च्यालेन्जिङ गरिदियो कि रातो त के हो, रातोमा त नर्मल्ली चाहिँ के हुन्छ, सेलरहरू हाबी हुन्छन्, सेलरहरू हाबी हुने, तर त्यसलाई च्यालेन्जिङ गरेर इन्गल्फ गरिदियो सेकेन्ड क्यान्डलले। इन्गल्फ गरिदियो भने यो पेयर अफ क्यान्डल अब के हुन्छ त, यो रातो अब यसले बाक्सतिर जान्छ भन्ने सङ्केत हो। यस्तो अवस्थामा पनि यो सेकेन्ड क्यान्डलको हाईभन्दा माथितिर गएर थर्ड क्यान्डलले अर्को नेक्स्ट डेको क्यान्डलले सिग्नल दियो भने अब माथितिर जाने सम्भावना हुन्छ। हुन त भनिसकेको छु मैले, स्क्रिप्टका अन्य क्यारेक्टर र अन्य इन्डिकेटर पनि हेर्नुपर्छ नि, तर पहिलो अनुमान हामीले यहाँनिर गर्न सकियो। अनि फेरि के हुन्छ त, यसको लोभन्दा तलतिर गएर सेल दियो भने, क्लोजिङ दियो सेकेन्ड डेको क्यान्डलले भने यस्तो कन्डिसनमा फेरि हामीहरू चनाखो हुने भनेको इन्ट्री नलिने, माथितिर किनेका छौँ भने बेचेर बाहिर निस्कने स्ट्राटेजी हुन्छ। अब बेरिस इन्गल्फिङ, बेरिस इन्गल्फिङ भनेको अघिको बेरिस बुलिस इन्गल्फिङको जस्ट उल्टा, त्यो पनि pair of candle, first bullish candle भयो, सेकेन्ड चाहिँ बियरिस क्यान्डल भयो, अनि इन्गल्फ फर्स्ट बाई सेकेन्ड, फर्स्टलाई सेकेन्डले इन्गल्फ गरेको हुनु पर्यो, gap up open and close down the second candle हुने हो। अब ओपन कहाँ आउनु पर्यो, ग्याप अप हुने भयो माथि र तल गएर क्लोज डाउन दिनु पर्यो। अनि यस्तो भयो भने इन्गल्फ गर्छ, यो कहाँ आउनु पर्यो, top of the up trend. अब बढ्दै गएको बजारमा यस्ता क्यारेक्टरका दुईवटा क्यान्डल बन्यो भने अब हामीले के भन्छौँ त, अब यसलाई बियरिस रिभर्सल हुन्छ को सङ्केत भयो है, सङ्केत भयो। त्यस्तो कन्डिसनमा यसको माथि गएर क्लोजिङ दियो भने सङ्केत चाहिँ यो यसको हाई प्राइसभन्दा माथि गएर क्लोजिङ दियो नेक्स्ट डेले भने हामीले के हुन्छ, यो प्रेडिक्सन चाहिँ फेल खान्छ। एकछिन हामीले वेट ट्याक्सीमा हुन्छौँ, वेट गर्छौँ। अनि यसको चाहिँ लोभन्दा तल आएर क्लोजिङ दियो भने बेचेकोलाई हामीले के गर्छौँ, सरी तलतिर किनेकोलाई बेचेर प्रफिट बुक गर्छौँ। यो स्ट्राटेजी यो हो। अब हजुरले क्यान्डलस्टिक मात्रै अब ट्रिपल क्यान्डलस्टिक प्याटर्नलाई मैले यहाँ समेटेको छु। ट्रिपल क्यान्डलस्टिक प्याटर्नको पनि अब बाई सेल ट्रेडिङ स्ट्राटेजी त्यही नै हुन्छन् कि morning star candlestick, evening star हुन्छ, three white shoulder, three black crows, यिनीहरूलाई मैले कुनै समेटेको छु। बाँकीलाई हजुरहरूले गएर गुगलमा हेर्नु भए पनि हुन्छ अथवा मेरो त्यो वेबसाइटमा मैले हजुरलाई बताउँछु। ट्रिपल क्यान्डलस्टिक भनेको अब यसरी बन्यो। मर्निङ स्टार कसरी बनिन्छ त भनेको यो डाउन ट्रेन्ड हुन्छ है। डाउन ट्रेन्ड पछि बन्ने यो प्याटर्नमा तिनवटा क्यान्डल हुन्छन् है। डाउन ट्रेन्ड पछि बन्ने क्यान्डल तिनवटा, पहिलो ठुलो बियरिस, ल हेर्नुहोस् है, पहिलो ठुलो बियरिस, दोस्रो सानो डोजी टाइपको हुने भयो है, डोजी, इन्भर्टेड ह्यामर अरू पनि हुनसक्छ, स्पिनिङ टप है, स्पिनिङ टप यिनीहरू हुने भयो। र तेस्रो बुलिस क्यान्डलस्टिक, तेस्रो यसरी बोली यो अलि ट्रिपल क्यान्डलस्टिक प्याटर्न हो। यिनीहरूको हाई र लो त छँदैछ, बाँकी ट्रेडिङ स्ट्राटेजी अघिको चाहिँ यसको हाईभन्दा माथितिर गएर क्लोजिङ दियो भने रिभर्सल सङ्केत कन्फर्म भयो, लोभन्दा तलतिर गएर रिभर्सल सङ्केत कन्फर्म हुन सक्दैन है। यसरी तिनवटालाई मिलाएर हेर्न सकिन्छ। ट्रिपल क्यान्डलस्टिक प्याटर्नमै अब यो अघिको मर्निङ स्टार भएको थियो, इभिनिङ स्टार भनेको मर्निङ स्टार कहाँ त घटेर आएकोमा चाहिँ तल आएर बनिदिने भयो के अरे। अब इभिनिङ स्टार भनेको फेरि इभिनिङ स्टार फेरि माथि गएर बन्ने हो। इभिनिङ भनेको के हो त, अब अस्ताउन लागेको घाम होइन। अनि इभिनिङ स्टार अब यो चाहिँ के हुन्छ त, यो अप ट्रेन्ड पछि बन्ने यो प्याटर्न हो। यो ट्रिपल क्यान्डल ठुलो पहिलो क्यान्डल ठुलो बेरिस, हेर्नुहोस् है, सरी बुलिस ठुलो हरियो क्यान्डल, अनि दोस्रो क्यान्डल डोजी टाइपको वा स्पिनिङ टाइप टपको, र तेस्रो क्यान्डल बियरिस क्यान्डल, तेस्रो बियरिस भयो भने अब के भयो त, इभिनिङ क्यान्डलस्टिक प्याटर्न भनेर भयो है, इभिनिङ क्यान्डलस्टिक प्याटर्न भनेर भन्ने भयो। अब यस्तो अवस्थामा के हुन्छ त, ट्रेडिङ स्ट्राटेजी सेम, यिनीहरूको हाईभन्दा माथितिर गएर तलतिर गएर क्लोजिङ दियो भने बुलिस बियरिस रिभर्सल कन्फर्म भयो। यसको हाईभन्दा माथितिर जान थाल्यो भने फेरि हाम्रो बुलिस कन्टिन्युसन अथवा कन्फ्युजनमा बनाइदिन्छ हामीलाई है। किनभने चाहिँ सिग्नल दिएछ नकिन, किनभने फेरि कसरी किनौँ त, तलबाट बढेर माथि आइसक्यो मूल्य, अब के किन्ने हो भन्ने हुन्छ। ऊ हेर्नेले क्या, यो टेक्निकल हेर्नेले नयाँ त बढाएर रहेछ, बढेको त किन्नुपर्छ भन्ने हुन्छ। फेरि नयाँहरूमा हेर्नु है, धेरै 3200मा गएर पस्ने क्यारेक्टर भनेको त्यस्तै देखिन्छ क्या। 3200मा डुब्ने हुन्छन्, पहिला पहिलाको उसमा डुब्ने हुन्छन्। अहिले 2800, 3000, अस्ति 2900 पनि नजिक नजिक पुगेको थियो, 3000को नजिक पनि पुगेको थियो नि असार साउनतिर, त्यतिखेर पनि डुब्ने हुन्छन्। हेर्नुहोस् ल, हेर्नुहोस् है, यसरी यो डुब्ने चाहिँ माथि जाने, अब के प्याटर्न हेरिँदैन, बढेर कहाँबाट कहाँ आएको नि धेरै जसो अझै पनि कति किन्ने बेच्ने गर्ने मान्छेहरू पनि इन्भेस्ट गरेको नि बढ्ने स्टक पो किन्ने हो, घट्ने त के किन्ने हो भन्ने हुन्छ क्या नयाँ नयाँहरूको मान्छेहरू। हेर्नुहोस् है, त्यो वारेन बफेटको के अरे फेयर एन्ड ग्रिडको सिद्धान्तलाई एकदम लाग्छ। ट्रिपल क्यान्डलस्टिक प्याटर्नको बारेमा अर्को देखाएँ, three white shoulder यसरी बनाएको हुन्छ, घट्दै तिनवटा रेगुलर हरियो हरियो क्यान्डल बनाउँदै गयो भने ट्रिपल व्हाइट भयो, थ्री व्हाइट सोल्डर हुन्छ यिनीहरू। अब स्ट्राटेजी त यो त माथितिर गयो भने तिनवटा बढ्दा धेरै बढिसकेको हुन्छ। हामी ट्रेडिङ गर्ने मान्छे त तिनवटा बढ्दा दिनदिनै दिन 5-7 5-7 वर्ष गएर 15-20% बढिसकेपछि यदि हामीले अरू इन्डिकेटरमा विश्वास गर्दा हेर्न जानिँदैन भने 15-20% फाइदा भएपछि बेच्दा पनि हुन्छ कि। तर यो ट्रिपल व्हाइट सोल्डरले चाहिँ डाउन ट्रेन्ड पछि तिनवटा बुलिस हरियो क्यान्डल बन्दछन् भने यो चाहिँ थ्री व्हाइट स्टार के अरे भनेर थ्री व्हाइट सोल्डर भनेर भनिन्छ। यसले बुलिस सङ्केतको निरन्तरताको रूपमा यसलाई हामीले लिन सकिन्छ। अब फेरि थ्री ब्ल्याक क्रोज भनेको छ, बढ्दै गयो बजार तिनवटा राता राता क्यान्डल बनायो भने यो चाहिँ थ्री ब्ल्याक क्रोज हो यिनीहरू है। अब यही हो। अब आज हामीले पढ्यो के भने टुडेज आजको रिभ्यू गर्दा इन्ट्रोडक्सन क्लास पढ्यौँ, पार्ट्स अफ क्यान्डलस्टिक पढ्यौँ, टाइप्स अफ क्यान्डलस्टिक्स यिनीहरू पढ्यौँ। भन्दै अब म तपाईँहरूलाई अब चार्टमा लैजान चाहन्छु। त्यस पछाडि तपाईँहरूलाई फेरि म हजुरहरूको जिज्ञासा लान्छु है। अब मैले रियल चार्टमा लैजान चाहेँ,